धोएर सुकाएको कुसन कभरहरू पनि सबै लगाइसकेँ हो। अनि अर्को डेन्टी चाहिँ मैले यहाँ नानीको रुममा राखिदिएको छु है। तपाईँमा हजुर सबका गर्नुहोस् सब दुःख हरण। औ यति नै पो हो। पास्ता बनाइरहेको छु, पास्तासँग होइन बि।
अनि साथीहरू अहिले भर्खर सोफाको लागि नि मलाई फोन भएन, म्याडम के भन्थ्यो सोफा ल्याइदिउँ कि के गरौँ, पानी पो पर्नु थाल्यो त। मेरो पालो रिस उठेर केही देखेन साथीहरू। मेरो पालो यसो भन्ने चाहिएको थियो मलाई आज, अब जेसुकै गर्नु एक महिना बादमा डेलिभर गर्दा पनि हुन्छ भन्ने।
मर्निङ, फेरि पनि स्वागत जनाउँछु आजको एउटा नयाँ ब्लगमा। अनि आज चाहिँ म एकदमै रिस उठेर बसिरहेको छु यहाँ बिहानै। अहिले चाहिँ म यहाँ 9 बजिसकेको छ हो। अनि के भयो भन्दाखेरि चाहिँ नि हो, मेरो सोफा आउँछ भनेर हिजो मलाई भन्यो है, भोलि बिहान तपाईँको 8 बजीसम्ममा चाहिँ आइपुग्छ भनेर भनेको थियो मलाई। अन्त अघि 8:30तिर मैले कल गरेँ होइन, कल गर्दा त उनीहरूको गाडी त रम्फूमा पक्रिरहेको छ अरे, त्यो कुनै कसको गाडीलाई ठोक्काइदियो अरे हो। त्यस कारणले चाहिँ रम्फूमा अल्झिरहेको छ। तपाईँको आज सामान बेलुका मात्रै पो डेलिभर हुन्छ भनेर भर्खर फोन आयो कि मलाई रिस उठेर बसिरहेको छु साथीहरू। आज मेरो घर आशिष यहाँ हो। अन्त हिजो मैले बेलुका डल्लै सफा गरेँ, तपाईँलाई म देखाउने छु है। कस्तो मरिन्जेल हात खुट्टा जिउ कुम दुखिन्जेल चाहिँ सफा गरेर यी हेर्नुहोस् त, डल्लै यहाँको डेन्टी हटाएँ। ए हेर्नुहोस् त, डल्लै हटाएँ, यो राखिरहेको छु होइन, यो कुसन कभर सबै धोइराखेको छु। ए यहाँको डेन्ट, यहाँको चौकी थियो त्यो पनि हटाएँ, यहाँको डेन्टी सबै हटाएर सबै बेलुका नै सफा सुग्घर गरेर हो चिटिक्कै बनाएँ छैन। अनि साथीहरू मैले नयाँ गमला पनि लिएर आएँ है, तपाईँलाई मैले हिजो देखाएको पनि थिएँ है, यहाँ मिलाइ पनि सकेको छु हिजो बेलुकै गमला चाहिँ। ए यो चाहिँ चिटिक्कै अलिक सानो राम्रो देखियो जस्तो लाग्यो यो माथिको ठुलो भन्दा चाहिँ। ए यो फेरि मैले सस्तोमा पाएँ नि, 50 रुपिस गोटामै पाएँ मैले यो गमला चाहिँ हो। त्यस कारणले चाहिँ सस्तो पाएँ। अझै मैले सिलगढी, अझै मैले देउरालीतिर गएँ भने त सायद 40 रुपियाँ गोटातिर पनि पाउँथ्यो होला, तर पाएन। अनि हिजो ल्याएको आधी फ्लावर चाहिँ वाइट जति सबै त्यहाँ राखिदिएको छु, अरू कलर कलर मिक्स गरेर यहाँ राखिदिएको छु डाइनिङमा। मेरो यो अलरेडी अस्ति ल्याएको थियो हो। सोचेको जस्तो केही हुँदैन रहेछ भन्ने खालको त्यो रिल्स बनाउला जस्तो भइरहेछ हौ यहाँ। काम पाइनस् बुहारी गुन्द्रुकमा स्त्री लगा भनेको डाइलग जस्तै फेरि यहाँ भएको डेन्टी त्यहाँ सार्नु पऱ्यो नि हौ। सोफा आइपुगेन हौ साथीहरू मेरो चाहिँ नि आज दिउँसो अब ठुलो गाडी नो इन्ट्री हो, त्यस कारणले चाहिँ अब कहिले आइपुग्छ आइपुग्छ साथीहरू। भरे बेलुकासम्म चाहिँ डेलिभर दिन्छु भनेको छ हो। अब अहिले त दिउँसो भइसकेको छ, 12:20 भइसकेको छ है। अब फादर आउने बेला पनि भइसक्यो। त्यस कारणले चाहिँ हेर्नुहोस् न साथीहरू, मैले यहाँको डेन्टी उता सारेर फेरि यहाँ पोछा लगाएँ। बट जो भी होता है अच्छे के लिए होता है। यहाँ अलिअलि धुलो जमेको रहेछ, त्यो पुछेँ अघि हो। अनि त्यो प्लान्टलाई त्यहाँ सारेँ, त्यो स्पाइडर प्लान्ट यहाँ राख्दा त ए त्यो स्नेक प्लान्ट त यहाँ राख्दा त राम्रो देखिन, फेरि त्यहाँ कुनामा पुऱ्याइदिएँ हो। त्यो चाहिँ एज it is त्यहीँ राखिदिएको छु है। धोएर सुकाएको कुसन कभरहरू पनि सबै लगाइसकेँ हो। अनि अर्को डेन्टी चाहिँ मैले यहाँ नानीको रुममा राखिदिएको छु है। ए नानीको रुम यसरी मिलाइदिएको छु। यो ऐना यहाँ राखिदिएँ है, अनि यो टेबल यहाँ राखेको छु, अन्त यो डेन्टी यहाँ राखिदिएँ, अन्त कुसन कभर यहाँ मजाले लगाएर राखिदिएको छु। हेर्नुहोस्, छोरीको रुममा राखिदिएँ। पछि नानी आफै आएर मिलाउँछ, ऐनाहरू मगाउँछु भन्दैछ हो, अन्त पछि आफै आएर मगाउनु, कस्तो खालको मगाउने भनिरहेको छु कि। अन्त भात खान आँटेको छु है। यहाँ काँक्रा, निम्बु, खोर्सानी, भात एक रास पस्के, निङ्गुरोको सुप, डल्ले खोर्सानीको पेस्ट अलिक पिसेको थियो, अनि पर्क। ल त अब चाहिँ म खाना खाइसकेर भेट्नेछु तपाईँहरूलाई। है थाकेर हत्तु भयो नि। खाना चाहिँ अघि खाइसकेर पनि कामहरू कति सकेर म लुगाहरू फेरेर बसिरहेको छु है। अनि फादरहरू आउनु भएको छैन, पर्खिरहेको छु घाम ताप्दै नै। आया हो, मजाले घाम लागिरहेछ र घाम ताप्दै बसिरहेको छु। मेरो बी चाहिँ अफिस जानुभएको छ, उहाँको धेरै काम छ नि त, त्यस कारणले चाहिँ आउनु भएको छैन। आज भोक लाग्यो कि उहाँलाई, मैले फ्रुट्स पनि हालिदिएन आज चाहिँ। जिसु बराई फादर, तपाईँलाई स्वागत छ हाम्रो घरमा, लिनालीलाई स्वागत। जिसु बराई, जिसु बराई। अब हाम्रो घरको आशिषको लागि साथीहरू मिसा गर्नु भनेको खास होइन। तपाईँमा हजुर सबका गर्नुहोस् सब दुःख हरण, ख्रीष्टका हृदय धन्य तपाईँ, सब असल यता स्टोर रुम फादर, स्टोर रुममा पनि आशिष दिनु पऱ्यो होला नि।
यो चाहिँ के हो?
तपाईँको स्रोत जीवन वासरुमको त दैलो मात्रै गर्दा हुन्छ ल फादर।
हुन्छ यो
हजुर भरोसा मेन डोर यो हजुर।
मेन डोर
धन्य तपाईँ सब असल वरदानका दाता, तपाईँमै होस् जय जय बराई अहिले अनि युग युगसम्म।
जय जय बराई अहिले यो हामीहरू बिन्ती गरौँ। हे प्रभु येशू, तपाईँले आज यस परिवारमाथि वर्षाउनु भएको दयापूर्ण प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद टक्र्याउँदछौँ। यस घरलाई तपाईँले चुन्नु भएको छ, आफ्नो वासस्थान बनाउनु भएको छ। तपाईँ नै यस परिवारका शासक अनि मित्र पनि हुनुहोस्। यस परिवारबाट तपाईँलाई सधैँ नै सन्तुष्टि मिलोस्। तपाईँको प्रेमपूर्ण प्रबन्धले यस परिवारको रक्षा गरोस्, अगुवाई गरोस्। तपाईँ जो जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। आमेन।
आमेन।
गर्नु पर्दैन नि किन?
होइन फादर, तपाईँलाई एकदम अघि खास दैलोमा गर्नुपर्ने थियो, मैले पनि सोचेँ, एक मनमा सोचेँ होइन यो मेरो बादमा फेरि बोलाउँछु नि फादर, दियो नि यो त अझै घरको मिसा गर्नु लागि त father.
खास त यता पो लाउनु पर्ने है फादर, यता पो लाउनु पर्ने।
Thank you so much father आइदिनु भएकोमा।
God bless you.
मेरो सोफा बिनै आज हाम्रो घरको आशिष पनि सक्यो है। फादरले केही खानु भएन, खालि पानी मात्रै पिउनु भयो, चिया पनि पिउनु भएन, जुस पनि पिउनु भएन। फ्रुट्स खानुहोस् न भनेको थियो, फ्रुट्सहरू पनि लिनु भएन उहाँहरूले हो। अनि फादरले नेक्स्ट टाइम भन्दै जानुभयो फादर त हो। टाइम चाहिँ 7 बज्नु आँटिसकेको छ, हेर्नुहोस् न 7 बज्नु 15 मिनट। तर मेरो बी चाहिँ अहिलेसम्म आउनु भएको छैन। म चाहिँ अन्त फादरहरू गइसक्नु भएपछि अलिक खाजा बनाएर खाएँ, मिठो पास्ता बनाएर खाएँ साथीहरू। पास्ता पनि अब मेरो बी पनि आउनुहुन्छ होला, उहाँलाई पनि भोक लागिरहेको छ होला भनेर चाहिँ मैले उहाँलाई पनि पास्ता बनाइदिएँ होइन। साथीहरू रेस्ट गरिरहेको थिएँ एकछिन, बाहिर त मुसलधारे पानी पऱ्यो, जुत्ता भिज्यो जुत्ता, मेरो बीको जुत्ता भिज्यो, ल बासिटाले जुत्ता भिज्यो, ल मेरो बीको जुत्ता भिज्यो, मार्छ मार्छ, पानी त मुसलधारे पर्न थाल्यो। मेरो जुत्ता, मेरो बीको जुत्ता, अफिस जाने जुत्ता, आयो मुसलधारे पानी परेर बाहिर पुरै हावासँग पानी पऱ्यो, हावासँग। बाफ्रे, त्यस्तोको घाम त्यस्तो घाम। उही फेरि यहाँ न्याप्किन के पनि भिजेछ, चिप्केको झन्डै लड्यो। मेरो बिहेको जुत्ता सबै भिज्यो नि हौ, यो चौकी। मेरो बिहे पनि आइपुग्नु भयो अहिले चाहिँ 7-8 बज्नु 15 मिनटमा चाहिँ आइपुग्नु भयो साथीहरू। तन्दुरी ल्याउनु भएको छ अरे मलाई, तन्दुरी के हो? चिकन तन्दुरी कि के तन्दुरी?
तन्दुरी चाहिँ के को हुन्छ?
के को तन्दुरी ल्याइदिनु भएछ हौ मेरो बिले? कस्तो निद्रा पो लाग्नु थाल्यो अरे, म त सुत्नु सुत्नु आँटेको थिएँ, तपाईँ यति बेला आउनु भएर। अँ तातो रहेछ हौ, के चिज हो साथीहरू, तन्दुरी ल्याउनु भएछ। औ यति नै पो हो। पास्ता बनाइरहेको छु, पास्तासँग खुवाउ होइन बि? पास्ता तताउँछु ल म। वाउ तातो रहेछ हौ तन्दुरी। साथीहरू अघि मैले बनाएको त पास्ता पनि छ, पास्ता ए पास्ता चाहिँ यही हो। अन्त पास्ता र तन्दुरी नखानु सँगै? ए त्यसो भए अलग अलग टेस्ट लिनु ल। ओके ओके त्यसो भए ल ग्यास अफ। ल त साथीहरू तन्दुरी खाइहालेछु ल। ल त साथीहरू खाएँ त। मिठो, thank you, tasty रहेछ। साथीहरू कम्ती मिठो भएन हौ, मिठो खाइ पनि सक्यो। मेरो बिच चाहिँ अन्त ऊ पास्ता तताउनु नै साफै तताउनु रहेछ पनिर। मलाई मिठो भयो साथीहरू।
कस्तो निन्द्रा लाग्न थालिसक्यो कि मलाई त खास चाहिँ। अब 8 बज्नु आँटिसकेको छ टाइम चाहिँ, हेर्नुहोस् है। मेरो स्पाइडर प्लान्टहरू मजाले सप्रिरहेको छ साथीहरू, हेर्नुहोस् त मजाले सप्रिरहेको छ। आमामा पास्ता आ गयो आखिरी नास्ता। यस्तो बनाएको थिएँ साथीहरू मैले अघि पास्ता चाहिँ, सिबी पर्क लगाएर साम्याङ लगाइदिनु नि, लगाएको छु तर यसमा मैले अलिक खानु नि, लगाइदिउँ के होस्। लाइट छैन, म त अलिक क्रेनबेरी जुस पिउनु पर्यो, क्रेनबेरी जुस अलिक पिउनु पर्यो, किनभने क्रेनबेरी पिउनु एकदम राम्रो हो भन्छ। विशेष गरी चाहिँ हामी उयोहरूको लागि चाहिँ, युटिआई हुनेहरूको लागि चाहिँ। अहो अलिक हिलाउनु पर्ने रहेछ, अलिक हिलाउनु पर्ने रहेछ। यो रियलभन्दा अलिक राम्रो हुँदो रहेछ साथीहरू, तपाईँहरूले पनि खानुभयो भने चाहिँ मगाएर खानु सक्नुहुन्छ। यो चाहिँ मैले सस्तोमा पाएँ, होलसेल दोकानमा पाएँ। यो हामीले बजारमा किन्नु पऱ्यो भने यसको दाम कति पर्छ भने नि, यसको प्राइस चाहिँ 175 रहेछ होइन। अन्त रियलको हामीले 140मा किन्छौँ, यो 175को चाहिँ मैले 145 हो कि 150 रुपिसमा पाएको है साथीहरू। दोकानी हुनु चाहिँ यति फाइदा छ, होलसेल दोकानमा गएर किनेको। आमामा चिसो आह्यौ, हाम्रो मङ्गलिया कुलिसालाई आह्यौ उठो त मुनु हो भन्थ्यो पहिला हामीलाई। त्यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ त्यहाँ माथि पुरा चिसो छ नजा भनेको है साथीहरू। तर टेस्टी क्रेनबेरी जुस मिठो रहेछ पास्ता, तर यो तपाईँलाई मन नपर्ने पास्ता हो, यत्रो ठुलो खालको पास्ता हो, मन पर्यो? त्यो तपाईँको लागि पास्ता लिनु एक दिन जियो मार्ट जाउँ भनेर सोचिरहेको छु, एक दिन जानु पर्यो जियो मार्ट।
किराहरू आयो।
अन्त तपाईँले त्यो विन्डो खुल्ला राख्नुभएछ नि त, किरा आउँछ नि, लाइट बलिरहेछ त्यस कारणले आएको, किरा उड्दैछ हौ। साथीहरू 9 बज्न आँट्यो, 8:30 भयो। अनि युद्ध विराम पनि भएछ, एकदमै खुसीको कुरा हो। अहिले न्युज सुन्दै थिएँ है। अनि यति टाइम भइसकेको छ हो। मेरो बी चाहिँ फेरि अघि आउनु साथ चिया पिउनु भएन नि त, मैले पनि चिया बनाएर दिएन। सिधै हामी आउनु साथ त्यो तातो तातो तन्दुरी खाएँ नि त, त्यो तन्दुरी खाएकोले गर्दा चियाको यादै आएन, मैले पनि चिया पकाइदिएन हो। अन्त त्यो तन्दुरी खाइसक्नु साथ चाहिँ फेरि हामी दुईजना मिलेर पास्ता, मैले त खाइनँ पास्ता, उहाँले चाहिँ खानुभयो पास्ता। खाएपछि चाहिँ चिया दिनु बिर्सेछु, अहिले पो यसो भन्छ। म चाहिँ अलिकति ओछ्यानमा रेस्ट गरिरहेको थिएँ नि त, यस्तो सानो न्यापी लिइरहेको थिएँ कि उहाँले चिया बनाइदिनु त मेरो पनि भन्छ हो। अन्त फेरि चिया बनाउँदैछु साथीहरू। यति बेला अरूको डिनर भएर सुत्ने बेला भइसक्यो, हाम्रो यहाँ यति बेला चिया खाँदैछौँ। अनि साथीहरू अहिले भर्खर सोफाको लागि नि मलाई फोन गरेर, म्याडम के पो थियो सोफा ल्याइदिउँ कि के गरौँ, पानी पो पर्नु थाल्यो त, आज पुरा पानी पुरा पर्दैछ, के गर्नु, भोलि बिहान डेलिभर गरिदिउँ अरे कि। मेरो पालो रिस उठेर केही देखेन साथीहरू। मेरो पालो यसो भन्ने चाहिएको थियो मलाई आज, अब जेसुकै गर्नु एक महिना बादमा डेलिभर गर्दा पनि हुन्छ भन्ने मेरो पालो। कस्तो रिस उठ्यो नि साथीहरू, भनेको बेलामा आयो नपुगेर नि। अब मलाई आज हाउस ब्लेसिङ थियो, त्यस कारणले चाहिँ मलाई चाहिएको थियो सबै सामानहरू आइपुग्यो। फादरले आशिष दिन्छ, सबैमा आशिष हुन्थ्यो नि त है। मेरो साथीहरू फोन मैले यो भचाइ पठाएँ, प्रेक्कै पारेँ। कस्तो अरू बेला चाहिँ भचाउँदा पनि भाग्दैन, अहिले चाहिँ छुनु साथ प्रेक्कै पो गयो। यहाँ गाडी राख्नु पऱ्यो, कस्तो पिरिक्कै पो गयो हौ, पिरिक्कै पो गयो। किरा हुने रहेछ कि, उयो बन्द गरिराख्नु पऱ्यो। अलिकति हावा आउने चाहिँ छोड्छु। चिया उम्रिसक्यो होला हौ। ल त साथीहरू, आज यति देखाउँदै यो भ्लग एकदमै लामो भयो जस्तो लाग्दैछ हो, र आजको लागि बिदा लिन चाहन्छु। Thank you so much for watching. Bye bye, good night.